सुमना श्रेष्ठ अवसरवादी। वाट? के बोल्या भाइ? जेबिटी नभन न ल। ठ्याक्कै तपाईको पहिलो रियाक्सन यही थियो होला, सुमना श्रेष्ठ अवसरवादी हुन् भन्दा। तर केही घटनाक्रम यस्ता छन् जसले तपाईको यो रियाक्सनलाई गलत साबित गरिदिन्छ। सुमना श्रेष्ठ गणितमा डिग्री, पहिलो संसदीय भाषणमै चेली शब्दलाई लिएर नेताहरूलाई ललकार्ने नेत्री। रासोपा भन्दा रवि लामिछानेले उनलाई आफ्नो निकटको विश्वासपात्र बनाएका थिए। सहमहामन्त्रीको जिम्मेवारी दिए, पार्टीको भविष्यको तारा ठाने। तर जसै रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लाग्यो र सधैँ ट्विट र भाषणमा आगो उकल्ने सुमनाजी त्यसपछि चुपचाप। रविको बारेमा एक शब्द पनि बोलेकी छैनन् भन्दा हुन्छ। एक दुई पटक सडक आन्दोलनमा देखा पर्नु बाध्यता थियो भन्छन् रासोपाकै नेताहरू। सुमनाले रविलाई सभापतिबाट हटाउनु पर्ने, संसदीय दलको नयाँ नेता चुन्नुपर्ने र आफूलाई उपनेता बनाउनु पर्ने प्रस्ताव पार्टीका बैठकमा राखेका कुराहरू पनि बाहिर आएका छन्। यसको सत्यता जाँच हुन भने बाँकी नै छ। तर रविको टिमले उनको यो कुरालाई आकाशको फल आँखा तरी मर भन्ने जस्तै गरिदियो। नतिजा चाहिँ के दियो भने सुमनाले सहमहामन्त्री पदबाट राजीनामा नै ठोकिन्। सुमनाको भनाइ छ, पार्टी र संसद सँगसँगै चलाउन गाह्रो, म त संसदमै बस्छु। अरे सुमनाजी, घर नजलोस् भन्दा भन्दै गाउँभरि पस्यो आगो भने जस्तै भएन र यो त भने। पार्टी नै नभए 84मा कसरी सांसद बन्ने? हुन त पार्टीवाला भन्दा पनि बाहिरको स्वतन्त्र लड्ने विचार हो कि तपाईँको? हल्ला यो पनि छ कि सुमना 2084 सम्म रासोपामा रहन्छन् कि नै। कोही भन्छन् उनी बालेन शाहको नयाँ पार्टीमा जोडिन सक्छिन्। तर बालेनले पार्टी खोल्ने कुरा बच्चा पाउनु कहिले कहिले, भोटो सिउनु अहिले भने जस्तै हो। सुमना राजनैतिक स्थायित्वका लागि कुनै नायक वा मसिहा खोज्ने व्यक्ति होइनन्। उनी दीर्घकालीन प्रणालीको विकास गर्न चाहन्छन्। तर सुमनाजी, प्रणाली बनाउन राजीनामा ठोकेर भाग्ने कि पार्टीभित्र लड्ने, यो गणित चाहिँ हामीलाई बुझ्न गाह्रो भइरहेको छ। सुमनाको यो कदमलाई कसैले साहसी भन्छन्, कसैले हावा खान गएको बुद्धि लुटिएको जस्तो अवसरवादी। रासोपाभित्र आन्तरिक लोकतन्त्रको अभावले यो निर्णय लिन बाध्य भएको उनको दावी छ। तर रविको सहकारी काण्डमा उनको मौनता र अचानकको राजीनामाले प्रश्न उठ्छ, के यो सिद्धान्तको लडाईँ हो कि कुर्सीको माया? रासोपाको भविष्य अब बाँसको टेकोले कति दिन टिक्ला भने जस्तै भइसकेको छ। सुमना र रासोपाको ब्रेकअपले पार्टीलाई फुटाउने त होइन भन्ने आशंका पनि जन्माएका छन्। अब सुमना श्रेष्ठ अवसरवादी हुन् कि सिद्धान्तवादी, यो प्रश्नको जवाब त समयक्रमले देला। तपाईलाई के लाग्छ, सुमनाको यो कदमको अर्थ के हो? आफ्ना विचार कमेन्टमा लेख्नुहोस्। नेपालको शिक्षा क्षेत्रमा आन्दोलनको आगो बलिरहेको छ। आन्दोलनको झिल्कोले सबैतिर छोएको छ, तर सरकारलाई छुन बाँकी छ। झिल्को सिंहदरबार भने प्रवेश गरिसकेको छ। 3 हप्तादेखि शिक्षकहरू विद्यालय बन्द गरेर काठमाडौँका सडकमा छन्। भर्ना अभियान एसईको उत्तर पुस्तिका जाँच प्रभावित भएको छ। कक्षा 12 को परीक्षा समेत प्रभावित हुने संकेत देखिन थालेका छन्। भलै परीक्षा कुनै पनि हालतमा नरोक्ने तयारी सरकारले गरेको छ। 81 शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामाले पनि प्रश्नहरू उठाएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दलका नेता एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको जुहारीले देशको राजनैतिक माहौल तताएको छ। नेपाल शिक्षक महासंघले कक्षा 12 को परीक्षा बहिष्कार गर्ने अडान दोहोर्याएको छ। विस्तृतमा यो रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामालाई लिएर मिडियामा आएका समाचारप्रति कडा आपत्ति जनाएका छन्। नेकपाको 76औं स्थापना दिवसका अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले राजीनामाको कारणलाई गलत ढंगले प्रस्तुत गरिएको दावी गरे। ओलीका अनुसार मन्त्री भट्टराईले प्रधानमन्त्रीको असहयोग वा मतभेदका कारण नभई स्वास्थ्यमा समस्या आएका कारण राजीनामा दिएकी हुन्। ओलीले भने, एकजना मन्त्रीले राजीनामा दिएको कुरामा धेरै हल्ला भएको छ। प्रधानमन्त्रीले बसी खानै दिएनन् भन्ने हल्ला चल्दैछ रे। मैले बनाएको मन्त्री मैले सहयोग गरिरहेको छु, सिकाइरहेको छु। धेरै ठुलो छ शिक्षा मन्त्रालय, सजिलो पनि छैन। अस्ति भर्खरै अपरेसन पनि गर्नुभयो, त्यही भएर स्वास्थ्यको कारण देखाउनु भएको छ।
स्वास्थ्यको कारणले उहाँले काम गर्न सक्नु भएन भने अब त्यो सबै आजको अखबार हेर्नुपर्छ, सबैको हेडलाइन मेरा विरुद्ध, सबैको हेडलाइन मेरा विरुद्ध। एकजना मन्त्रीले राजीनामा दिनुभयो भन्ने खुब प्रचार भएको छ। किन दिनुभयो अरे भन्दा प्रधानमन्त्रीले बसी खानै दिएन। मैले बनाएको मन्त्री, मैले काम लगाइराखेको छु, सहयोग गरिराखेको छु, सिकाइराखेको छु, उहाँले अस्ति भर्खर पनि अपरेसन गर्नुभयो घाँटीको, अलिक स्वास्थ्य पनि ठिक भएन। अनि यो धेरै ठुलो मन्त्रालय छ शिक्षा मन्त्रालय, सजिलो पनि छैन। त्यसो भएर उहाँले स्वास्थ्यको कारण देखाउनु भएको छ। स्वास्थ्यको कारणले उहाँले काम गर्न सक्नु भएन भने अब त्यो सबै आजको अखबार हेर्नुपर्छ, सबैको हेडलाइन मेरा विरुद्ध, सबैको हेडलाइन मेरा विरुद्ध। यो त कस्तो भने आश्चर्यको पनि अनौठो आश्चर्य लाग्छ, यस्तो दुश्मनी के कारणले हो, के कारणले हो त्यो दुश्मनी? सबैले एकै ठाउँ बसेर सल्लाह गरेर लेखे जस्तै गर्छ, सल्लाह गरेर मानिलिउँ प्रस्ताव राखेर पारितै गरेर यही लेख्ने भनेर लेखे जस्तै सबैको टेलिफोन संवाद भएर योजनाबद्ध ढङ्गले लेखेका छन्। आजका पेपरहरूका हेडलाइन हेर्नु सबैका, सरकारले असहयोग गरेर कोही कोही ठाउँमा लेख्या होला, नत्र भने प्रधानमन्त्रीले असहयोग गरेर प्रधानमन्त्रीसँगको मतभेदबाट कोही कोही नयाँ शक्तिहरूले त भनेछन् पनि। शिक्षा मन्त्रीको राजीनामा आयो, प्रधानमन्त्रीको आउनु पर्थ्यो भनेर। प्रधानमन्त्रीको राजीनामा मैले भन्ने गरेको छु त 15 महिनापछि आउँछ भनेर। हाम्रो सहमति नै छ नेपाली कङ्ग्रेससँग, 15 महिनापछि राजीनामा मैले गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। स्पष्टै छ त यसमा। 15 महिना पर्ख न मेरो राजीनामा हेर्ने मन छ भने पर्ख पर्ख, 15 महिना पर्ख, म 15 महिनापछि राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। पत्रिकालाई अरू नै बनाउन मन होला, 15 महिना त्यस्तै हो। आर्जुजीको एउटा मिटिङ थियो सँगसँगै शेरबहादुरजीको स्वास्थ्य परीक्षणका लागि ब्याङ्कक जानुभयो। वाउ, मन्त्रीको राजीनामाको एउटा कुखुराका चल्लाहरूले सानो फट्याङ्ग्रो पाए भने एउटा चल्लाले ट्याप्प समातेर कुद्छ, के खान आँट्यो यसले भनेर सबै कुद्छन् त्यसका पछि। अहिलेको मिडिया पनि त्यस्तै भएको छ, एउटाले ट्याक्क टिपेर कुद्छ, के लगो चुच्चोमा यसले खाना आँटो खाना आँटो भनेर सबै त्यसका पछि के के न भेट्टाएँ भनेर। अनि अब शेरबहादुरजी स्वास्थ्य परीक्षणका लागि जानुभयो, अनि शेरबहादुरजीले कङ्ग्रेस र एमाले मिल्नु हुँदैन भनेर भन्ने मान्छे नभेटाएर खोज्न जानुभएको हो ब्याङ्कक। त्यस्तो मान्छे यहाँ भेटाएको छैन, यहाँ सुनेको छैन त्यस्ता कुरा। हामी साथ दिन्छौँ, हामी सहयोग गर्छौँ, तपाईँ नै सरकार चलाउनुहोस्, तपाईँ नै प्रधानमन्त्री हुनुहोस्। ए बाबा पर्खिनुहोस् न 14-15 महिना भनेको, उहाँलाई नै बनाउने हो क्या? त्यति बेला साथ दिनुहोस् न, सहयोग गर्नुहोस् न, साथ दिनुहोस्, अहिले पनि साथ दिनुहोस्, पछि उहाँ बन्नुहुन्छ भनेर पनि साथ दिनुहोस् न। होइन, हल्ला चलाएका छन्। अब शेरबहादुरजी आएपछि के हुन्छ? नेपालमा प्रतिगमन हुनेवाला छैन। अब यो यसो प्वालबाट निस्किएर टिटी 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 उडेका चिटिमिराहरूको जमाना आउँछ कि भन्ने नसोचे हुन्छ, केही आउनेवाला छैन। र देश नेकपा एमाले भनेको गन्तव्यतिर अगाडि बढ्छ। छक्क परे अस्ति नै असार 18 गते बिहान, असार 17 गते राति नै सबै छक्क परे। सिद्ध्याउँछौँ भनेको एमाले, सिद्ध्याउँछौँ भनेको केपी ओली प्रधानमन्त्री पो हुने भयो भनेर के भयो यो? दुनियाँ लाग्दाखेरि पनि फेरि केपी ओली प्रधानमन्त्री, फेरि एमाले सरकारमा, एमालेको नेतृत्व एमाले गरेको छ। दुनियाँले सोचेको थियो 3 वर्षमा उही दिन जुन दिन छोडेर हिँडेको थियो त्यही दिन 3 वर्षभित्र फेरि फर्किएर संवैधानिक बाटोबाट के गर्नु, संवैधानिक बाटोबाट फेरि फर्किएर नेकपा एमाले आएको छ। फेरि पनि नेकपा एमाले आफ्ना सुकर्महरू मार्फत, सुविचार मार्फत, सुकर्म, सुनीति, सुव्यवहार, सुआचरण, सुगन्तव्य, सुसङ्कल्प मार्फत अगाडि बढ्छ र सफलता प्राप्त गर्दै अगाडि बढ्छ।
76 वर्ष पुरा भएर 77 वर्ष लागेका दिन नेकपा एमालेको तर्फबाट, नेपालमा प्रगति चाहने नेपाली जनताको तर्फबाट म यो उद्घोष गरिरहेको छु। यहाँको प्रगतिवादी आन्दोलनलाई, यहाँको लोकतान्त्रिक आन्दोलनलाई, यहाँको गणतन्त्रात्मक लोकतान्त्रिक आन्दोलनलाई कसैले पनि समाप्त पार्न सक्दैन। अब नेपाल अगाडि बढ्यो बढ्यो, किनभने यसको ग्यारेन्टी नेकपा एमाले यस देशमा छ। नेकपा एमाले सबै समस्याको समाधान दिँदै अगाडि बढ्नेछ। एमाले छ यस देशमा र कुनै कलिलो काँचो एमाले होइन, 76 वर्ष पुरा गरेर 77 वर्षमा प्रवेश गर्दै गरेको एमाले छ।
यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीको नेतृत्व शैलीमाथि प्रश्न उठाएका छन्। कम्युनिस्ट पार्टी स्थापना दिवसकै अवसरमा आयोजित अर्को कार्यक्रममा बोल्दै उनले ओली सरकारको नेतृत्वमा बस्ने कुनै औचित्य नभएको बताए। शिक्षकहरूको समस्या समाधान गर्नुको सट्टा ओलीले शिक्षकहरूलाई गाली गर्ने, अपमान गर्ने र हप्काउने काम मात्र गरेको प्रचण्डको आरोप छ। उनले भने, लाखौं शिक्षक र विद्यालयहरू अहिले सङ्कटमा छन्। शिक्षकहरूको माग सम्बोधन गर्नु त कता हो कता, प्रधानमन्त्री उनीहरूलाई नै अपमान गर्नमा लागिरहेका छन्। प्रचण्डले सरकारले शिक्षकहरूको मागलाई हल्का रूपमा नलिन चेतावनी दिँदै यो सरकार आफ्नै बोझले सिद्धिने दावी पनि गरेका छन्। उनले शिक्षकहरूलाई धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन अपिल गरेका छन्। उनले भने, शिक्षक साथीहरूलाई धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन अपिल गर्न चाहन्छु। तपाईहरूले पटक पटक आन्दोलन गर्नुभएको छ, पटक पटक सम्झौता गर्नुभएको छ र पटक पटक धोका भएको छ। यो पटक यो स्थिति हुन नदिने जिम्मेवारी हामी सबैको छ। शिक्षकहरूको अझै धेरै छ।
यो सरकार साँच्चै भन्ने हो भने एक दिन पनि अब सरकारको नेतृत्वमा बस्ने हैसियत औचित्य गुमाइसकेको छ। हजारौँ र लाखौँ शिक्षकहरू सडकमा छन् 2 हप्तादेखि। ती शिक्षकको समस्या समाधानप्रति गम्भीर हुनुको सट्टा सरकार र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री शिक्षकलाई अपमानित गर्ने, गाली गर्ने, तिनलाई हप्काउने बाहेक उहाँले केही पनि गर्नुभएको छैन। योभन्दा लाजमर्दो कुरा के हुन्छ? लाखौँ शिक्षक र देशभरिका विद्यालयहरू सङ्कटमा छन्, त्यसलाई समाधान गर्न तत्परताका साथ, गम्भीरताका साथ वार्ता गर्ने, प्रतिफल निकाल्ने उद्देश्यसहित गर्नुको सट्टा सरकार प्रमुख नै शिक्षकहरूलाई अपमानित गर्न लागेको लाजमर्दो स्थिति देखिएको छ। अहिले डाक्टरहरू आन्दोलनमा, नर्सहरू आन्दोलनमा, लघुवित्त पीडित महिनौँदेखि आन्दोलनमा छन्। म प्रधानमन्त्री हुँदा कस्तो दुर्भाग्य भयो भने 27 गते मैले छोड्न पर्ने भयो, 26 गते एउटा सहमति भएको थियो र एक महिनाभित्र प्रतिवेदन अगाडि लैजाने र लघुवित्त पीडितहरूका समस्या समाधान गर्ने प्रतिवेदन तयार भएको थियो, तर त्यसलाई कार्यान्वयनमा लैजाने नै दिन मैले सरकार छोड्न पर्यो। अहिले तपाईँ हामीले देखेका छौँ लघुवित्त पीडितहरू बडो अपमान सहनु पर्ने र त्यो आन्दोलन, त्यो प्रतिवेदन गायब पारिएको छ या त्यसलाई लागू गर्नेतिर सरकार पुरै गैर जिम्मेवार देखिएको छ। म आज यो मञ्चबाट सरकारले शिक्षकको मुद्दामा आम शिक्षकहरूलाई अपमानित गर्ने काम बन्द गरेर तुरुन्तै घनीभूत रूपले वार्ता संवाद गरेर हल गर्न कोसिस गरोस्। शिक्षकहरूको मुख्य समस्या भनेको ऐन निर्माणको कुरा हो। मैले धेरै मेहनत गरेर त्यो ऐन विधेयकलाई सदनमा पुर्याएको छु, उपसमितिमा छलफल छ, त्यसलाई टुङ्ग्याउने बारे शिक्षकहरूसँग बसेर किन कुरा गरिँदैन, किन शिक्षकहरूलाई अपमानित गरिन्छ? म सरकारलाई गम्भीर रूपले ध्यानाकर्षण पनि खबरदारी पनि फेरि एकचोटि गर्न चाहन्छु। यसलाई हल्का रूपले शिक्षकहरूको समस्यालाई नलियोस्, लघुवित्त पीडितको समस्यालाई हल्का रूपले नलियोस्, सहकारी पीडितका समस्यालाई हल्का रूपले नलियोस्। यसको परिणाम धेरै गम्भीर हुन्छ भन्ने कुरा सरकारले समयमै बुझ्नु राम्रो हुन्छ, तर सरकार बुझ्नेतिर देखिएको छैन। त्यसकारण त्यसै गरी अरू थुप्रै त्यस्ता केसहरू छन्। अहिले भर्खरै यो कार्यक्रममा आउँदै गर्दा मलाई त्यो थानकोट सुरुङ मैले नै ब्रेक थ्रु त म प्रधानमन्त्री हुँदा नै त्यसको ब्रेक थ्रु गरिएको थियो। अब अहिले छिटो काम सकेर उद्घाटन गर्ने धुन सायद सरकारलाई होला, किन यो सरकार केही पनि नभए पनि उद्घाटन गर्ने सरकार हो क्या ओली सरकार चाहिँ। त्यो 700 हस्पिटल न भौतिक पूर्वाधार न बजेट न केही छ, त्यत्तिकै उहाँले यहाँ बालुवाटारबाट उद्घाटन गर्नुभएको हामी सबैलाई थाहा छ सिंहदरबारबाट। उहाँले त्यतिकै उद्घाटन गरिदिन पनि सक्नुहुन्छ, तर त्यहाँका जनताको समस्या गम्भीर छ। त्यहाँ सुरुङ खन्दै गर्दा त्यहाँ माथिको जमिन र घरहरू जसरी चर्किएका छन् र त्यसबारेमा सरकारले स्थानीय जनप्रतिनिधिहरूसँग र पार्टीहरूसँग सहमति पनि गरेको छ, 4 बुँदे या 5 बुँदे सहमतिमा मुआवजा दिने कुरा क्षतिपूर्ति सहित पानीको समस्या हल गर्ने सहमति पनि भएको छ। तर यो सरकार ती जनताको समस्या समाधान गर्नेतिर बिल्कुल देखिएन भनेर मलाई अघि भर्खरै जनप्रतिनिधि आएर भन्नुभयो। भएको सहमति पनि कार्यान्वयन नगर्ने अनि त्यहाँको जनतालाई यही हो मौका भएछ कस्तो भने त्यो वडा जहाँ घर चर्केका छन्, पानीको समस्या परेको छ, त्यो माओवादीले जितेको वडा परेछ चन्द्रगिरीको। त्यहाँदेखि माओवादीलाई सताउने बेला यही हो भने जस्तो गरी आफैले गरेको सहमति र सम्झौता तोड्ने काम यो सरकारले गरेको, यस्ता त हजारौँ छन्। त्यसकारण यी सबै विषयमा पनि सरकार पूर्णतः असफल भइसकेको छ। मैले भन्दा कहिलेकाहीँ मानिसहरू अलिकति कन्फ्युज पनि हुने गरेको छ। मैले सुरुमा यो सरकार जसरी गठबन्धन बनेको छ बडो अपारदर्शी र अप्राकृतिक तरिकाले यो आफ्नै बोझमा दबेर जान्छ, यसले केही राम्रो काम गर्दैन, जनताले आश गर्ने ठाउँ छैन भनेको थिएँ। अहिले त आम जनताले यो कुरा ठिक हो भन्ने सबैले बुझ्नु भएको छ। अहिले मैले विश्वासको मत लिँदै गरेको वक्तव्य पढ्यो भने हुबहु सबै मिल्या छ, त्यहाँ यो मिलेन कसैले भन्नै सक्दैन। त्यो काङ्ग्रेसले पनि, एमाले भित्रका इमान्दार नेता कार्यकर्ताले पनि र आम जनताले पनि त्यस्तै भएको छ। त्यसकारण आज लेनिन जयन्ती र पार्टी स्थापना दिवसको उपलक्ष्यमा म एमाले भित्रका पनि इमान्दार कम्युनिस्टहरूले सोच्ने बेला आयो। आज शिक्षकका समस्या त्यो माओवादीका या अर्को एउटा पार्टी विशेषको समस्या त होइन, यो त राष्ट्रकै समस्या हो। फेरि शिक्षकहरूले माग गरेको कुनै नयाँ कुरा होइन, हिजो सरकारले गरेको सहमति कार्यान्वयन गर भन्ने बाहेक केही पनि छैन। जे सम्झौता भएको थियो त्यो सम्झौता अनुसारको ऐन बनाइदेऊ भन्ने बाहेक नयाँ कुरा भनेको त होइन। तर त्यसमा प्रधानमन्त्री असाध्यै नकारात्मक भइदिएपछि हिजो अर्को एउटा घटना घट्यो। स्वयं एमालेकै शिक्षा मन्त्री विद्या भट्टराईले चाहिँ राजीनामा दिनुभयो र यसबाट पनि सरकार कति धेरै गैर जिम्मेवार छ भन्ने कुराको नयाँ प्रमाण प्रस्तुत भएको छ। र म यो सबै हेर्दा फेरि पनि म भन्न चाहन्छु, यो सरकार आफ्नै बोझ थाम्न सक्नेवाला छैन, आफ्नै बोझमा दबिएर यो सिद्धिन्छ। हामी चाहन्छौँ कि सरकारले अझै पनि बुद्धि पुर्याओस्, तर हामीले जति खबरदारी गर्दा पनि, जति गम्भीर ढङ्गले भन्दा पनि सुनवाई भएको छैन। र म शिक्षक साथीहरूलाई धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन पनि अपिल गर्न चाहन्छु। तपाईँहरू पटक पटक आन्दोलन गर्नुभएको छ, पटक पटक सम्झौता भएको छ र पटक पटक धोका भएको छ। यो पटक त्यो स्थिति हुन नदिने जिम्मेवारी हामी सबैको छ, तपाईँ शिक्षकहरूको मुख्य रूपमा छ।
यता सडकमा आन्दोलनरत नेपाल शिक्षक महासंघले कक्षा 12 को परीक्षाको प्रक्रियामा कुनै पनि हालतमा सहभागिता नजनाउने अडान दोहोर्याएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुलाबहादुर थापाले संयुक्त विज्ञप्ति जारी गर्दै शिक्षकहरूलाई धम्की र दबाब दिइएको आरोप लगाएका छन्। विज्ञप्तिमा भनिएको छ, परीक्षाको प्रक्रियामा सामेल हुन दबाब आएको कुराप्रति हाम्रो ध्यानाकर्षण भएको छ। 21 दिनदेखि काठमाडौँमा व्यापक सहभागितासहित चलिरहेको शैक्षिक सडक आन्दोलनलाई बल दिँदै विद्यालय, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री ऐन जारी गराउने महाअभियानलाई अघि बढाउन यो परीक्षाको प्रक्रियामा कुनै पनि हालतमा सहभागी नहुन हामी सबै प्रधानाध्यापक, शिक्षक तथा विद्यालय कर्मचारीमा जोरदार आग्रह गर्दछौँ। महासंघले सबै केन्द्राध्यक्षहरूलाई काठमाडौँमा सञ्चालित शैक्षिक सडक आन्दोलनमा सहभागी हुन पनि आह्वान गरेको छ। यो आन्दोलनले विद्यालयहरूको शैक्षिक वातावरणमा गम्भीर असर पारिरहेको छ। कक्षा 12 को परीक्षा अनिश्चित बनेको छ र लाखौं विद्यार्थीको भविष्य अन्यलमा परेको छ।
जाने हो, गाली गर्ने, होच्याउने र यो आन्दोलनलाई आफू जस्तै सिंहदरबारभित्र एसीमा आलिसान एसआरमा बसेर आफू थाक्ने वर्ग भएको हुनाले जसले आफू थाक्छ अरूलाई पनि थाक्ने देख्दो रहेछ। तर यो नेपाली शिक्षक कर्मचारीहरूको जमात मर्न तयार छ, थाक्दैन। हामीलाई थाक्न छुट छैन, हामीलाई बिरामी हुन छुट छैन। हामी गर र मरको अवस्थामा यही सरकारले ल्याइपुर्याएको छ। कोही राजीनामा गरोस्, बाल मतलब हामीलाई सरोकार छैन।
परीक्षा सुनिँदैछ, कुनै कम्पनीलाई ठेक्का दिएर परीक्षा चलाउने, सरकार पनि कम्पनीलाई ठेक्का दिएर चलाएर हुन्छ नालायकहरू। त्यो चलाउने सरकारले गर्नुपर्ने दायित्व वहन गर्न नसक्ने असक्षम हो। यो सरकार शिक्षक विरोधी भएको प्रमाणित भइसकेको छ। अब धेरै जिस्क्याउनु हेर्न नखोज्नुहोस्, म नेतृत्वलाई आग्रह गर्न चाहन्छु। शिक्षा मन्त्री हाम्रो बारेमा अत्यन्त पोजिटिभ हुनुहुन्थ्यो रे, उहाँले केही गर्न सक्नु भएन, त्यो भएर राजीनामा दिनुभयो। अब कम्पनीमा स्कुलहरू चलाउन हामी 4 लाख पनि राजीनामा दिउँ, ती जो शिक्षा विरोधीहरू छन् तिनीहरूले नै चलाउँ। हिम्मत गरौँ साथी हो, यो गर र मरको आन्दोलन हो। अब यसबाट मैले भनिहालेँ, पछि हट्ने, थाक्ने, म बिरामी छु, मेरो व्यक्तिगत काम छ भन्ने छुट कसैलाई छैन। हामी त्यो कसम खाएर नेपाली शिक्षक कर्मचारीहरू अन्तिम महासङ्ग्राममा छौँ। यो अन्तिम हो। हामीलाई मृत्यु स्वीकार्य छ, तर हाम्रो अपमान, हाम्रो स्वाभिमान हामीलाई प्यारो छ।
हामी अब आज 21औं दिनको आन्दोलनमा छौँ र हामी परिणाम प्राप्त नगरेसम्म आन्दोलनबाट अडिग छौँ, आन्दोलनमा रहिरहन्छौँ। यो आन्दोलन निरन्तर रहन्छ। हामीसँग भएका सहमति कार्यान्वयन हुने गरी विद्यालय शिक्षा ऐन जारी हुने अवस्था सिर्जना नभएसम्म यो आन्दोलन जारी रहन्छ।
विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अवैध आर्थिक कारोबार र सम्पत्ति शुद्धिकरणको गम्भीर आरोपमा अनुसन्धान सुरु गरेको छ। राज संस्था पुनर्स्थापनाको माग लिएर काठमाडौँको तीनकुनेमा भएको अराजक प्रदर्शनको कसुरमा पक्राउ परेका प्रसाईमाथि प्रहरीले अनुसन्धान अघि बढाएको हो। यो रिपोर्ट। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध सीआईबीले बैंकिङ कसुर र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान सुरु गरेको छ। सीआईबीका प्रवक्ता एसपी सुधीर शाहीका अनुसार प्रसाई विरुद्ध अनुसन्धानका लागि उच्च अदालत पाटनबाट पक्राउ पुर्जी लिएर सीआईबीका प्रवक्ता एसपी सुधीर शाहीका अनुसार प्रसाई विरुद्ध अनुसन्धानका लागि उच्च अदालत पाटनबाट पक्राउ पुर्जी लिइएको छ। यद्यपि प्रसाई यस अघि नै तीनकुनेको अराजक घटनाको कसुरमा पक्राउ परिसकेका छन्। त्यसैले उनलाई बयानका लागि जिल्ला प्रहरी परिसरबाट सीआईबी लैजाने तयारी छ। काठमाडौँ प्रहरीले प्रसाई विरुद्ध राज्य विरुद्धको कसुर र संगठित अपराधको मुद्दामा अनुसन्धान जारी राखेको छ। त्यसबाहेक प्रहरीले थप 3वटा कसुरमा पनि अनुसन्धान थालेको छ। ती हुन् ज्यान मार्ने उद्योग, आगजनी तथा सामाजिक उपद्रव र कर्तव्य ज्यान। यी कसुरहरू चैत 15 गते तीनकुनेमा आयोजित प्रदर्शनसँग सम्बन्धित छन्, जहाँ प्रसाईलाई प्रदर्शनको कमान्डरको रूपमा तोकिएको थियो। उक्त प्रदर्शनमा प्रदर्शनकारीहरूले अराजक गतिविधि गरेपछि प्रहरीले अवस्था नियन्त्रण गर्न सयौं राउन्ड गोली र 700 भन्दा बढी अश्रु ग्यासका सेल फायर गरेको थियो। त्यो दिन 2 जनाको ज्यान गएको थियो। यो घटनामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहित 84 भन्दा बढीजना पक्राउ परेका छन्। पक्राउ परेका मध्ये 9 जनालाई थुना बाहिर राखेर अनुसन्धान थालिएको छ, जसमा राप्रपाका महामन्त्री एवं सांसद धवल शमशेर जबरा पनि समावेश छन्। सीआईबी स्रोतका अनुसार प्रसाईको अवैध कारोबारबारे केही समयदेखि नै अनुसन्धान चलिरहेको थियो। उनको कम्पनी र नजिकका व्यक्तिहरूको ब्याङ्क खातामा अस्वाभाविक रूपमा भित्रिएको रकमले प्रहरीको ध्यानाकर्षण गरेको छ। सीआईबीका एक अधिकारीले बताए अनुसार प्रसाई, उनका आफन्त र उनी सम्बद्ध कम्पनीहरूको कारोबार शंकास्पद देखिएको छ। राष्ट्र ब्याङ्कले 2081 माघ 23 गते नै प्रसाईको विभिन्न मितिमा लिएको कर्जा र लगानीबारे अनुसन्धान गर्न सीआईबीलाई पत्राचार गरेको थियो। प्रसाईमाथि विभिन्न बैंक तथा वित्तीय संस्थाबाट अर्बौं रुपियाँ ऋण लिएर नतिरी विभिन्न बहानामा आलटाल गरेको आरोप लागेको छ। सीआईबीले मुख्य रूपमा उनलाई बैंकिङ कसुर र सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान केन्द्रित गरेको छ। अनुसन्धानका लागि सीआईबीले निम्न आधारहरू तयार पारेको छ। 1. जुन प्रयोजनका लागि ऋण लिए त्यसमा खर्च नगरी अन्यत्र प्रयोग गरेको। 2. कर चुक्ता गर्न अर्को नाममा कर्जा लिएर दुरुपयोग गरेको। 3. बैंकबाट लिएको कर्जा व्यवसायमा मात्र प्रयोग गर्नुपर्ने भए पनि ठूलो रकम आफ्नै अन्य कम्पनीमा खर्च गरेको। 4. बीएनसी मेडिकल कलेजका लागि लिएको ऋणको ब्याज समेत नियमित भुक्तानी नभएको। 5. परियोजना ठूलो देखाएर बढी रकम लिएको। 6. ऋणी फर्म कम्पनीमा अन्तिम हिताधिकारी आफै रहेको। 7. बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 8 मा रहेको कर्जाको दुरुपयोग गर्न नहुने व्यवस्थाको उल्लङ्घन गरेको। 8.
प्रसाईको परिवार र निजहरू सम्बद्ध फर्म र कम्पनीका नाममा रहेको बैंक खातामा शंकास्पद कारोबार देखिएको। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीका अनुसार प्रारम्भिक अनुसन्धानबाट पहिलो बुँदा पुष्टि भइसकेको छ। प्रसाई र उनको परिवार सम्बद्ध फर्म र कम्पनीहरूले विभिन्न बैंक तथा वित्तीय संस्थाबाट लिएको कर्जा जुन प्रयोजनका लागि लिएको हो सोही प्रयोजनमा प्रयोग नगरी अन्यत्र उपयोग गरेको पाइएको हो। विशेष गरी पूर्वाञ्चल क्यान्सर अस्पतालको नाममा प्रवाह भएको 12 करोड 50 लाख रुपियाँसहित विभिन्न बैंकबाट लिएको रकम अन्यत्र लगानी गरेको पुष्टि भएपछि राष्ट्र बैंकले प्रहरीलाई पत्राचार गरेको हो। त्यस्तै प्रसाईले सम्पत्तिको स्रोत लुकाउन शंकास्पद कारोबार गरेको देखिएको छ। सीआईबीले उनलाई बैंकिङ कसुर तथा सजाय ऐन 2064 र सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम अनुसन्धान अघि बढाएको छ। यो अनुसन्धानले प्रसाईको आर्थिक कारोबार र उनको राजनैतिक गतिविधिबीचको सम्बन्धमाथि पनि प्रश्न उठाएको छ।